यो गद्य कविता हो, यसमा लय छैन, छन्द छैन, तैपनि यसलाई धैर्यपूर्वक सुनिदिनु होला। यो कविता विदेशमा गएका एकजनाले घरको आमा र बुवालाई सम्झिएर लेखिएको छ। कविताको शीर्षक अक्षरका फुलहरू। अहिले अरबको घाममा तालुको बिस्कुन सुकाएर, अहिले अरबको घाममा तालुको बिस्कुन सुकाएर न आत्था भन्न सक्छु पीडा फुकाएर। मैले मेन पावरमा बन्दकी राखेर अरूकै भाषा चाखेर आएको। सम्झन्छु पुर्खाले कुदी कुदी घाँटीमा काँटी ठोकी झुन्याइदिएका इँटा जस्तै अनुप्रासका रास बेचेर नखाकाले भन्नुहुन्थ्यो बाले। नाकबाट तप्प तप्प पसिना झर्दा उक्त थोपा समुद्रमा मिसिँदै गर्दा थक्क थक्क लाग्छ थैली च्यातेर खर्च दिएको र जन्म दिएको आमालाई। जानी नजानी काखमै सिकेका भाकाहरू न घामले गाल्न सक्यो न पानीले पगाल्न सक्यो। हाम्रा साहित्यिक श्लोक सेलो र घाटुलाई मानौ वंशजले खोपेको रक्तजडी टाटुलाई र त बिर्सन बाँकी भाषाका टाला फाल्साहरू सिएर एक्लै बरबराउँदैछु आप्त वचन। देशमै पनि देख्छु उत्तरी सीमाको बारमा टाउको टेकाएर चिसो ढाड घाममा सेकाएर हामीलाई ढल्केर हेर्ने जुगलको छाया पाँच पोखरी र भैरव कुण्डको भित्रभित्र हल्लिरहेको चित्र झैँ घुर्मैलो घुर्मैलो बन्दै मातृभाषा बिस्तार बिस्तार खैनीको थुक सँगसँगै पिच्च पिच्च जिब्रोबाट झारिँदैछ रे, मनबाट मारिँदैछ रे। तर झट्ट कहाँ मर्दो रहेछ र संस्कार संस्कृति कात्रोमा गुटु मुटु छोपेर, कात्रोमा गुटु मुटु पारी छोपेर जबरजस्त ब्रह्म नालमा चोपेर चिता चढाउन खोजे पनि गीतालाई कवितामा बौरेर रुद्र घन्टीमा दौडेर सरगमका स्वर घाँटीमा बेरेर प्रेम ध्वजको खुट्टा हेरेर देवी दत्त र रेवणी रमणका धुइसो लागेका किताब बासामा पेर्दै गाँठो फुकाएर हेर्दैछन्। अझ भनौँ जुरेको पहिरोले पुरेको लासको हड्डीसँगै उहिलेका दार्शनिकका खप्परका टुक्रा टुक्रा क्रसर उद्योगले बेचेको बालुवाभरि अझै टल्केका छन् पाखाबारीका जिलौटा सल्के जसरी। हो, तिनै अक्षरका फुलहरू शिरमाथि सिउरिएर अलिकति निहुरिएर हिँड्ने गर न काले भन्नुहुन्थ्यो बाले। अनि छोरीहरूलाई पनि अलिकति आँखा तरेर माया र गाली दुवै गरेर तिम्रा छातीमा झुन्डिएका मासु नै पास्ने गरी हल्लिने सुनका जन्तरभन्दा हृदयका अन्तरमा अक्षरका फुल घुसार्नु अनि मात्र रङ्गीन कपाल मुसार्नु। अनि यसै कारण त सानामा कापीको पानामा उनेका शब्दका मालाहरू गलाभरि लगाउन सकेको भए, सानामा कापीको पानामा उनेका शब्दका मालाहरू गलाभरि लगाउन सकेको भए यो जमानामा इन्द्रावती र सुनकोशी बग्दैनथ्यो गालामा, अनि फरिया फरक्क फर्काएर आँसु पुछ्दिनथिन् मेरी आमा, अनि फरिया फरक्क फर्काएर आँसु पुछ्दिनथिन् मेरी आमा। धन्यवाद।